Haha, gur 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 gur. Hush, lakay. ए साइले।
हाम्रो माछा मार्ने जक्सनमा आइपुग्यौँ हामी चाहिँ। यहाँ माछा उत्रिँदैछ। ओइ आइया यो छुटा बुवाङ्गा
माछा पारिसकेको छौँ।
माछा पऱ्यो फेरि एउटा
हिले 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 माछा। ओइ ओइ ओइ।
त्यो हिलोमा गाडी गाडी जाल हान्दैछ हाम्रो साथीहरू। मेरो तिनजना श्रीलङ्के साथी, म नेपाली एकजना। निकै ठुलै माछा पऱ्यो जस्तो छ है अहिले त त्यहाँनिर। हेरौँ कत्रो पर्दो रहेछ। दुईजनाले, एकजनाले मुनिबाट चालिरहेछ, एकजनाले त्यहाँबाट तानिरहेछ। जाल ठुलै परेछ, पक्रिरहेछ। देख्नुभयो यो भुसार भुसार भुसार। लारी लारी गयो गयो, भाग्यो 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 भाग्यो।
लारी
भुसार हो। Ini kita kolam ada macam bukan ah? Sama mah. यहाँ चाहिँ धान काट्ने पनि मेसिनै हुन्छ यस्तरी। यो खेतमा आफै हिँड्दै त्यो पराल जतिको यस्तरी भुइँमा फालिदिन्छ। दाना त्यो धान मात्रै धान दाना मात्र फेरि त्यसले भित्र आफ्नो मेसिनमा राख्छ। सजिलो छ। नेपालमा जस्तो घामले पोल्यो भन्दै नि ऊ पर टिफर छ नि एउटा, हो त्यो टिफरमा लगेर लाउँछ त्यहाँ उसको त्यो मेसिनमा टुक्रो गरेपछि। ल हेर्नु, विदेशमा खेतालो यस्तो हुन्छ धान काट्ने। यहाँ यसले दाँतहरू यहाँ छ, यो यसले चाहिँ पुरा झाँटिदिन्छ त्यो यो दाँत यहाँबाट यसले काट्छ, त्यो पङ्खाले भित्र तानेर उयो पुवालबाट माथि तानेर उतापट्टि एउटा बक्स छ, ऊ त्यो बक्स हो त्यो। यो पाइपबाट चाहिँ त्यसले यसको भुस फाल्ने हो, त्यहाँ बक्समा जम्मा गरेर ठ्याक्कै गाडीमा लोडीमा एकै। Tengok banyak ikan. माछा त पर्यो अहिले त। 10 pun tak ada.
තව ඉන්න අර
Ini macam tadi kena sudah cukup lah.
குப்பையெல்லாம் ஒதுக்கி rumah
Lagi mau hantam ah. Finally guys, हामी चाहिँ माछा मारेर घर हिँडेको। अब काट्नलाई खेतालो बोक्ने गाडी एउटा। हाइवे निक्लिसक्यो।
सिरी खाने सिरी के हो? सिरी भनेको सिरी सिरी भन्छ, के हो सिरी?
फाइनली गाइज, म चाहिँ रुममा आएर खाना खाइसकेँ अनि म थोरै कामको लागि यहाँ बाहिर निस्किँदैछु, यहाँ नजिकैसम्म। माछा त खासै मारिएन तर रमाइलो भयो। धेरै भएको थियो बाहिर ननिस्केको, घुमियो डुलियो, फ्रेस हावा खाइयो, रमाइलो भयो। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।